तिमीहरूको यतिखेर मोबाइल हेर्ने उमेर हो?
अनि तपाईँको चाहिँ हेर्ने उमेर हो?
बढी म त आएको। अनि ए ल ल।
यसको क्र्याब्स हेर्नु, क्र्याब्स हेर्नु।
उयो समाएको है त्यो अगाडिको दुईटा।
यसको क्र्याब्स हेर्नु त, क्र्याब्स।
हेलो गाइस, आज हाम्रो मुकबाङ हुँदैछ। मेरो मात्रै मुकबाङ। यो हाम्रै बारीमा फलाएको आफ्नै धानको भात।
धानको। मुटु पोल्छ। ए हेलो गाइज, फेरि पनि तपाईँहरूलाई यो भ्लगमा स्वागत छ होइन। म चाहिँ आज पनि फेरि पनि भ्लग लिएर आइसकेँ। मैले चाहिँ हिजो पनि बनाएको थिएँ, हिजोको भ्लग तपाईँहरूले हेर्नुभयो होला। आज बिहानको 5, ठ्याक्कै 5 बजी हाल्नु भएको होला दादाले। तपाईँहरूले अन्तिमसम्म हेरिदिनु भयो कि भएन त्यो चाहिँ मलाई थाहा भएन होइन। तर तपाईँहरू कतिले त हेर्नुहुन्न नि त, धेरैजनाले हेर्नुहुन्छ, धेरैजनाले हेर्नुहुन्न। अनि सबैजनाले माया र सपोर्ट गरिदिनु होला, सबैजनाले यो भ्लग अन्तिमसम्म हेरिदिनु होला अनि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। आज नि म दादा घरमा आएको छु। आज शनिबार, तपाईँहरू कतिलाई थाहा होला कतिलाई थाहा छैन होला, तर म चाहिँ क्रिस्चियन हो। अनि यहाँको हाम्रो कमल दादाको मम्मी पनि क्रिस्चियन हो। कमल दादाको मम्मी त मेरो मम्मीको जेठी दिदी हो नि त, मेरो मम्मी त साइली हो। ठुलो मम्मी अस्ति नै विदेशबाट आएर पनि यहाँ ग्रहण र बत्तिस र ग्रहण बत्तिस हो कि बत्तिस ग्रहण र बत्तिसमा लिइसक्नु भयो। त्यस्तो लिनुपर्छ नि त क्रिस्चियन हुनुलाई त। अनि उहाँ पनि क्रिस्चियन हो, तर दादा दिदीहरू चाहिँ होइन। ठुलो मम्मी चाहिँ अहिले फेरि पनि विदेश जानुभएको छ, विदेशमै होला चर्च, त्यतै उ गर्नुहुन्छ, सेवा सङ्गति गर्नुहुन्छ। अनि अहिले चाहिँ म उहाँ पसल जानु लागेको है।
होइन, अनि बुढी आउँछ
यहाँ म पसलमा आइसकेँ।
दिनु।
आन्टी 50 खालको करेन्ट चाउचाउ छ,
होइन, त्यो भोलि पर्सि दिए पनि भयो होइन। अनि त सुनेर मैले त्यो 2000 दिनु छ होइन। अनि यहाँ सुन्नु न मेरो कुरा चाहिँ, अनि तपाईँलाई मेरो पर्सि ल्याए फेरि दिइहाल्छु होइन। अनि अहिले 1 किलो मासु एउटा हिसाब पठाइदिनु, 500 भइगयो होइन। 500 रात माइलालाई दिनु, 1000 रुपियाँ तपाईँ राख्नु, अनि 2000 मलाई भोलि पर्सि दिए भयो ल।
1000 म राख्नु, 500 उसलाई।
रात माइलालाई दिनु पर्यो, अस्ति पठाइदिइ काटेको थियो नि त्यसको। अनि 500 अहिले बुढी आउँछ, एउटा रिचार्ज दिनु एउटा, अनि 1 किलो मासु पठाइदिनु ल। अनि त्यो भोलि या पर्सि दिए पनि हुन्छ।
50 खालको करेन्ट चाउचाउ।
यो भाउजूको चाहिँ राम्रो निकालिदिनु है।
हेलो भन्नु न।
Hello hi.
अनि सन्चै हुनुहुन्छ?
मी सन्चै छु नि।
तपाईँको घर कहाँ हो?
खोइ कहाँ कहाँ कता मनुवा।
ओहो भाइहरू, तिमीहरूको यतिखेर मोबाइल हेर्ने उमेर हो?
अनि तपाईँको चाहिँ हेर्ने उमेर हो?
कि मैले मोबाइल हेरेको? कि मैले मोबाइल हेरेको भ्लग बनाएको देखिनँ भाइ?
नबनाउनु न त।
तिमीलाई देखाउनु खोजेको, तिमीलाई भाइरल बनाइदिउँ कि भनेको के। यो भाइलाई त कम्ता गोरो देखेको छैन त, मान्छे गोरो छ।
नपर्ने हाल्छ है।
ओए गोकर्ण कसको नाम हो रे?
ओ भाइ नभए मेरो
अनि उयो भाइको के हो रे? टङ्क। टङ्क। ओए उयो यो दुइटा भाइ छ नि, यो दुइटा भाइ, यताको दुइटा भाइ हो। यो दुइटा भाइको मम्मी चाहिँ मेरो मम्मीसँग लुगा सिक्नलाई, ए मेरो मम्मीसँग लुगा सिलाइ सिक्नु भएको हो। अनि अहिले चाहिँ उसको मम्मीले पनि टेलर खोल्नु भएको छ। आउनु न, के भयो, के भन्नु छ?
केही पनि बोलाउनु तिमी।
उहाँ चाहिँ मेरो बडी हो है, बडी भनेको ठुलो मम्मी होइन। गएको ल दादालाई यो खानुलाई अहिले ढिलो हुन्छ। हाम्रो दादा चाहिँ यस्तो मनपर्छ कि हाम्रो दादालाई चाहिँ पिरो। अनि दादाले चाहिँ मलाई यो ल्याइमाग्नु भयो। अनि मैले चाहिँ घरमै खाजा खाइसकेँ नि त, त्यही भएर म चाहिँ खाँदिनँ, त्यो पनि मैले खानु पनि हुँदैन, दादाले खानुहुन्छ। अनि दादाले चाहिँ मलाई करेन्ट चाउचाउ, तपाईँहरू को कसको फेभरेट हो है करेन्ट चाउचाउ, को कसलाई मनपर्छ कमेन्ट गर्नुहोस् है। करेन्ट चाउचाउ मलाई पनि मनपर्छ, पिरो के धेरै पिरो मनपर्छ कि मलाई, मेरो जिब्रोमा घाउ छ नि त, त्यही भएर मैले खानु हुँदैन र मात्र, नभए मैले कति ल्याएर खान्थेँ होला। ऊ त्यहाँ पर आन्टी चाहिँ त्यो बाख्रा हेर्न सक्नुहुन्छ। हेर्नुहोस् गाउँघरको त यस्तै हो चालचलन, तपाईँहरूलाई थाहा नै होला। कति त गाउँमै हुनुहुन्छ होला, कति सहरमै बसेर हेर्नुहुन्छ होला यो भ्लग है। होइन त के भयो मम्मी खै तेरो? कति राम्रो कति सानो हेर्नु त। ओहो आइज मुनि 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 मुनि। अब तपाईँहरूलाई चाहिँ म के भनौँ कि अब भ्लगमा यस्तो मिठो मिठो गफ गरौँ भनेको गफ गर्ने आउँदैन। हेर्नुहोस् त गाइज भ्यू। म चाहिँ यसो गाउँ घुम्नु जानु पर्यो गाइज।
अब म चाहिँ मेरो छ्यामाको घर हिँडेको है। मैले अघि नै सुरुमै भ्लगमा भनेँ नि त कि हिजो देखाएको थिएँ त पुकुली भन्ने हो, उसको घर हिँडेको म चाहिँ। उसको मम्मी मेरो मम्मीको काइली बहिनी, ए मेरो मम्मीको काइली बहिनी हो नि त उसको मम्मी।
के छ नानी?
हजुर।
के छ भनेका?
ए यो भिडियो बनाएको, भिडियो बनाएको, यसरी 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 भिडियो बनाउँदै हिँड्छ नि मान्छेहरू, हो त्यस्तै बनाएको मैले पनि।
के जाति? ए
अनि सन्चै हुनुहुन्छ हजुरआमा?
म त के सन्चो छैन,
ए खाजा खानुभयो त?
सन्चो छैन।
मलाई चिन्नुभयो कि भएन?
एकदम हुन्छ के।
मुटु पोल्छ? ए मलाई चिन्नुभयो त अनि?
हजुर।
मलाई चिन्नुभयो? भन्नु त म कसको छोरी हो? कसको छोरी हो म? म कसको छोरी हो चिन्नुभयो?
चिनिनँ त।
चिन्नु भएन? ए अनि ऊ चिन्नुहुन्छ निर्माया? निर्माया ऊ त्यहाँ उहाँ छ नि, ऊ त्यहाँ पर, ऊ त्यहाँ काइली छ नि, काइली हो, स्वस्तिका चिन्छ?
खै को नि?
काइलीको साइली दिदीको छोरी म। तपाईँले अस्ति भन्नुहुन्थ्यो त तिम्रो बाउले कान्छी आमा ल्याएको हो भनेर, हो उसकै छोरी हो म। चिन्नुभयो?
अब त्यसो भनेपछि चिनिन्छ होला नि।
ल म गएको ल।
ल ल, कहाँ कता जाने?
म ऊ त्यहाँ पर काइली आन्टीको घरमा।
ए।
हस्। हजुरआमा चाहिँ है कस्तो माया लाग्दैछ कि, यही हो नि त घर, उहाँको यही हो घर चाहिँ है। अनि पहिला नि म कति धेरै बोल्थेँ, मिल्थेँ, मसँग मिल्नुहुन्थ्यो क्या, कस्तो मजाले बोल्नुहुन्थ्यो। अहिले चाहिँ म छ्यामाको घर गएँ। मेरो कुन छ्यामा थाहा छ? अघि मैले भनेको थिएँ नि कमल दादाको मम्मी जेठी, मेरो मम्मी साइली, अनि यहाँ छ्यामा चाहिँ काइली माइली काठमाडौँमा, अनि कान्छी चाहिँ त्यो तपाईँहरूलाई मैले भ्लगमा देखाएको थिएँ त, यति मेरो ह्यान्डसम दादा भनेर मिलन, उसको मम्मी चाहिँ कान्छी। अह नि लै त कतिखेर आयो बहिनी? हापुकु मम्मीसँग उहाँ गएको थियो नि त मामा घर।
कोसँग?
त कतिखेर आएको?
ए अघि नै। त्यहाँ बोल्नु चाहिँ को हो भने क्या?
पाचे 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 पुकुले हौ, यता हेर न, तिमी कतिखेर आएको? विशाल दादा घरमा छ, नगर न, छोड न। हापुकु तिमी कतिखेर आएको? घर चाहिँ आएको?
घर जाएका।
ए ओइ काली, म को भन्दा म आइपुग्दैन, भ्लग बनाउन आइपुग्, विशाल दादा घरमा छैन भन्थ्यो त। ए मैले उहाँ नै हो है छ्यामा, मेरो काइली छ्यामा। आया काइली छ्यामा, हाम्रो मम्मी, हाम्रो सबैभन्दा गोरी चाहिँ काइली छ्यामा नै हो है दादाको। अनि यहाँ ए ल ल ल ल कुकु आइज, तर म गफ गर्दै जाने, आइज नजाने लु म गएँ है। हेर्नु न कुखुरा र कुखुराहरू यहाँ छेरिरहेको छ। कस्तो खालको यो भाले हो कि पोथी हो कि के हो के हो? ओ सङ्गीता पक तँलाई पनि म, ए तँलाई रे, अब तिमीलाई पनि म भ्लगमा देखाइदिन्छु। यो चाहिँ सङ्गीताको घर है। ओइ सङ्गीता लच्छु दिदी खोइ? हँ कहिले? ए म त आएँ त बढी, म त आएको।
राम्रो गर्यो त नानी।
ए
आज कुन फिल्मको लागि हो त नि यो?
ए यो फिल्म होइन कि भ्लग हो, भ्लग।
ए ल ल ल,
त्यहाँ पनि हुनुहुन्छ बढी। यो के हो, गुवाली कि के बनाउनु आँट्नु भएको?
गुवाली बनाएको टाइल लगाएको नानी पुरानोमा।
ए ए म गएको ल, म त यति तपाईँहरूलाई देखाउनु मात्र आएको। कता गयो सङ्गीता, भाग्यो कि क्या हो, यहाँ देखाउँछ भनेर। ए कम्ता राम्री छैन नि, राम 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 राम। भोलि स्कुल लाग्छ है, पर्सि चाहिँ बिदा। भोलि चाहिँ के एक दिन लगाएको, भोलि पनि दिनु नि एकैचोटि। यहीँ आएको आन्टीको घरमा घाँस काटेर आएको कि घाँस काट्नु जानु लाग्यो? जानु पो लागेको। ल ल, म चाहिँ पुरै गाउँ घुम्दै, ए के अरे गाउँ डुल्दै हिँड्ने, के अरे गाउँ डुल्दै भतुवा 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 भन्छ। अय्या यो उ त्यसमा के त्यो स्टुडेन्ट क्रुमा उ त्यो धारामा पानी आउँछ उ त्यहाँ पर जाँदैन तिमीहरू? मिटरे पानी होला। ए ल ल ल, अब चाहिँ म फेरि तलतिर दादा घर गएको, म गएको है। म तपाईँहरूलाई भ्लग देखाउनु मात्र आएको। मोबाइल, यसको मोबाइल यस्तो खतरा छ नि गाइस, देखा त पछाडि, पछाडि देखा त। छौ न हात चाहिँ, छौ न हात, छौ न। सामसुङ हो है, क्यामेरा देखाइदियो त यस्तो खतरा आउँछ नि यसको। आइफोनभन्दा कम छैन के, आइफोनभन्दा कम छ।
कहाँ मलाई के
सुन ब्याक क्यामेरा कस्तो घाममा कस्तो खतरा आउँछ होइन। म गएको हेरिबस लु, त्यो लगाइ म डन हो नि त। अँ बोजू के अरे गाउँ डुल्दै हिँड्नेलाई के भन्छ अरे? होइन क्या? ए अँ डुलुवा, घुम्न, घुम्ने नामै घुम्न। चाहिँ गाउँ डुलेर पनि आइसकेँ, डुलुवा भन्छ अरे डुलुवा। म डुलुवा त होइन, तर म यो यसो भ्लग बनाउनलाई तपाईँहरूको मजाको लागि मात्र हो। दादाले चाउचाउ खाइसक्यो मलाई दिँदैन, तैँले खानु हुँदैन भन्ने, तैँले खानु हुँदैन नि त, त्यही भएर। सुत्नु भएको बोजू?
के ल्याएको नानी?
हजुर,
के ल्याएको?
यो मोबाइल हो। ओहो दादा खतरा भाँडा माझ्ने बा। ए हजुर के हो?
मासु देखाइस् भनेको
अँ खोइ दादा चाउचाउ
सँगै
खाइसकेको?
खानेर त खानु हुँदैन तैँले, लोभी भए पनि नभए पनि तैँले खानै हुँदैन।
यस्तो लोभी छ हाम्रो दादा। देवी दिदी खोइ दाजु? देवी दिदी घरमै छैन त।
आज म अन्जुलाई देखाइ देखाइ हान्छु गाइस। करेन्ट चाउचाउ
खाइसकेको रहेछ। ए म पनि खाने हो।
हुँदैन भरे फेरि जिब्रो पोलेर फेरि।
के पनि हुँदैन। ए चटपटे चाहिँ हिजो खाएन, तपाईँले किन दिएको चटपटे?
चटपटे कहिले चटपटे?
अँ अँ थिएन, जे भए पनि।
ए त्यो त पिरो थिएन नि त्यति साह्रो, यो त पिरो हुन्छ नि त डेन्जर।
ए खाने हो नि, देखाइ देखाइ खाने हो दर्शकहरूलाई।
मुकबाङ हान्नुपर्छ गाइस एक दिन मिलाएर।
ओ त्यो त हालेको रहेन चाहिँ के। मैले चाहिँ अघि चाउचाउ ल्याएर दादाले चाहिँ चाउचाउ पकाइसक्नुभयो। दादा चाहिँ अब यहाँ
हेलो गाइस, आज हाम्रो मुकबाङ हुँदैछ, मेरो मात्रै फेरि मुकबाङ। यो हाम्रै बारीमा फलाएको आफ्नै धानको भात, अनि यो भयो हाम्रो साग।
धानको
हुन त त्यहाँ किचनमा मासु पनि थियो, तर अब म शाकाहारी हो त्यही भएर क्या। अनि यता गुन्द्रुकको अचार पनि छ यता हेर्नु गाइस। अनि यता फेरि करेन्ट चाउचाउ गाइस, करेन्ट चाउचाउ है, तपाईँहरूलाई फेरि मनपर्छ भनेर क्या करेन्ट चाउचाउ। फेरि अन्जु र म च्यालेन्ज खेल्न लागेँ कि के गर्नु है, भोक लागिरहेछ डेन्जर मलाई त। ऊ मेरो सँगै नै आइपुग्यो ठ्याक्कै।
ए
यो क्या खाने बेला आइपुग्छ क्या यो।
हात धोइसक।
म पनि अघि भर्खर दाउरा काटेर आएको कि, अनि भात पनि खाँदैन बिहानदेखि। अनि हेर्नु ठेला यस्तो उठेको छ मेरो। अहिले कति बज्यो? अहिले त्यस्तो 3 3:30 बजिसक्यो होला,
3 3:30 म घरमा हुँदैछ, 3:30 भइसकेको थियो।
4 बज्यो होला। 4 बजे मैले भात खाएर चाहिँ गाइस। गाइस खानुभन्दा अगाडि चाहिँ तामाङले लास्टो गर्छ, लास्टो लास्टो फ्यापुला
ए लास यस्तो भइसक्यो, त्यो पनि लासो।
लास्टो
चङ्खे खाने
सोल्जी है, सोल्जी किने आनन्द सोलो। तामाङ को को हुनुहुन्छ कमेन्ट गर्नु गाइस। आ आ गर्दा जिब्रो देखा त। ए जिब्रो त्यस्तो छ र पनि खान्छ कि यसले, भरे रुन्छ रे यो घरमा गएर फेरि। बोजूले देख्यो भने चाहिँ डेन्जर कराउँछ फेरि। बसेर खा न, बसेर खा, नाते नाते खानु हुँदैन क्या।
च्यालेन्ज खेलेको होइन, म फर्स्ट भइसक्यो।
ल अन्जुले अब मलाई 50 रुपियाँ दिनुपर्छ,
50 रुपियाँ।
अनि विनरले दिने हो नि त,
सो गाइज फिनिस भइसक्यो।
रुल्स त त्यो हो त नानी।
छोड त भाइ। काली मोबाइल हेर्दै हेर्दै तनायो। तेरो मम्मीलाई अन्जु दिदी पनि आउँछ नि, राखिदियो भने।
मुख नबिगारे।
उता बहिनीको हेरिदिनु।
तिमीहरूले खाजा खायो?
होइन।
किन?
तैँले के खाएको? तैँले के खाएको?
के खायो तैँले?
किन के?
किन नखाएको?
तपाईँ के खाएको न त?
मैले चाउचाउ खाएको। चाउचाउ।
को कहाँ?
उ त्यहाँ घरमा, उयो दादा घरमा।
कसले दियो?
दादाले
कतिखेर?
अघि भर्खर। अब नि लै कान्छा कान्छा हो कि कान्छी हो? वा अहिले दादा यहाँ हेर्नु त, सबै ढुङ्गा खोले, ए खोलेछ अरे, खेलेछ है। कान्छा हो कि कान्छी हो? तिम्रो नाम के हो? नामै छैन। सो गाइज, हामीले चाहिँ फेरि पनि चटपटे खान सुरु गरिसक्यो। अघि नै हामीले करेन्ट चाउचाउ खाइसकेको थियो दादा र मैले। फेरि पनि हामी यहाँ चटपटे, यहाँ हेर्नुहोस्, हामीले चटपटे कस्तो
यो पैसा चाहिँ मेरो है फेरि।
मेरो है।
गुज्यो फेरि दुलो छ होइन फेरि। ल खाना नि केही हुँदैन। आज रेणुकाले खतरा काम गरे होइन। रेणुकाले चाहिँ एउटा बटुक लिएर चाहिँ त्यो बुनलाई दिनु पर्यो।
ए जराब जिरी।
ल हामीले चौडा खाँदैछौँ। यता फेरि यता हेर, यता हेर न, केही हुँदैन क्या। यता हेर भन्छु अहिले फेरि तँलाई म नराम्रो देखाइदिन्छु नि होइन।
यसको अनुहार, यिनीहरूको अनुहार बाघले खाइदिन्छ क्या। यहाँ डिउ छ।
यो त चटपटे खानु नखाँदो रहेछ यो भ्लगमा देखाउँदा त यसलाई देखाइरहनु पऱ्यो अब। आजलाई चाहिँ यो कुखुरालाई पनि थोरै दिउँ होइन, कुखुरालाई पनि भोक आए जस्तो छ फेरि। म चाहिँ लास्टै समाजसेवी हो है गाइस। किन हाँसेको होइन अन्त? ल खाऊ खाऊ मेरो प्रजातन्त्रहरू खाऊ।
भ्लगमा मात्र यस्तो, भ्लग नगरेको भए दादाले गम के गम खाइसक्थ्यो अरूलाई नदिन।
भ्लग मात्रै ल त्यसो छुतमा भन् त, छुत भन् त, भने छिटो फेरि अहिलेसम्म चढाउनु ल्याउँछ अनि दिँदैन फेरि तिमीहरूलाई। भन् त। नसोध्न त, नसोधिकन भन्न त। छैन रे गाइज, देखिस् रिस छैन रे, म त्यस्तो छैन रे क्या।
के हो? के हो?
यिनीहरूलाई सबलाई बाँडी चुडी बरु म अलिकति अलिकति खान्छु, यिनीहरूलाई म धेर धेर बाँडेर दिन्छु रे क्या होइन। त हो कि होइन भन् त? म फेरि होइन भने दिन्न नि अहिले। पक तँलाई। आऊ यहाँ आऊ, यहाँ आऊ। ल thank you भन, thank you हजुर। ओ my गड यार, गङ्गडा गाइज, गङ्गडा, it is the गङ्गडा क्र्याब्स इङ्ग्लिसमा भन्नुपर्दा है।
50 रुपियाँ पैसा।
मलाई फेरि इङ्ग्लिस पनि आउँछ नि डेन्जर, म बोर्डिङ पढेको नि फेरि।
माछा पनि ल्याएछ।
यहाँ हेर्नु ल गाइज, गङ्गटा माछाको के के छ, हिले त छैन रहेछ यार, के छ हिले रहेछ त यार।
मुला माछा।
गङ्गडा एउटा निकाल्नु ल,
ए
गङ्गडा उयोमा हेर टोक्यो भने त मा कसम हुरुक्कै बनाइदिन्छ, अपरेसन गरिदिन्छ यसले त। यो पनि एउटा डक्टर हो नि गाइज, फेरि शल्यक्रिया गरिदिन्छ यसले। त्यसको लुगाभित्र हालिदिनु त। उही
अबुई।
यो भाग्यो भाग्यो भाग्यो, उतार्नु पऱ्यो भने चाहिँ उयो उयो हेर्नु
दादा त्यो 50 रुपियाँ ल्याउनु त फेरि खाम।
सम्झिने।
भन्नु न।
छोड छोड्नु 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 छोड्नु। ओह यहाँ हेर्नु यहाँ। ल रेणुका देखा,
यस्तो मुला त हातले नै पक्रिन्छ हौ।
लु समात लु, लु समात ल, ल समात ल, समात समात, छिटो समात न, झरिसक्यो।
समात्यो भने के दिने? 50 रुपियाँ दिने? अँ, के होइन।
यसको क्र्याब्स हेर्नु न, क्र्याब्स फेरि होइन,
ऊ यस्तो समात्छ है त्यो अगाडिको दुइटा।
यसको क्र्याब्स हेर्नु त, क्र्याब्स एउटा एउटा तेरो हात दे त, त्यो चटपटे उयो दे त, दे त ल हात दे त ल, चम्ची they न, चम्ची त्यसको क्र्याब्समा दे न, त्यसको क्र्याब्समा।
ख्यापले ख्यापीले।
ए के गर्छ यार ग्रान्ड।
सो गाइज, अहिले चाहिँ है रात परिसक्यो। अघि दिउँसो चाहिँ यसो काम हामी लोसारको लागि डान्स सिक्दै थियौँ कि दादा र म, त्यसैले दिउँसै इन्ड गर्नु पाएन भ्लग, त्यसैले आज अहिले चाहिँ आज राति भयो कि, त्यही भएर आज राति अहिले चाहिँ खानासाना खाएर अब चाहिँ सुत्नु लागेको गाइज। अब चाहिँ म यो भ्लग इन्ड गर्न चाहन्छु। बाई गाइज, फेरि पनि अर्को भ्लगमा भेटौँला। Lots of love.